शनिबार शनिबार कोण सभाको आयोजना गर्दै आएको सिलसिलामा आज हामी काठमाडौँको या नेपालकै केन्द्र यो माइतीघर मण्डलामा उपस्थित भएर आफ्ना कुराहरू सर्वसाधारणमा राख्नेछौँ। जरोकिलो पार्टीको स्थापना, जरोकिलोले लिएका विभिन्न अडानका बारेमा पूर्ववक्ता साथीहरूले पनि केही धारणाहरू राख्नु भएन र त्यसलाई निरन्तरता दिँदै जोड्दै म जरोकिलो अभियान र सँगसँगै जरोकिलो महाअभियानको एउटा राजनैतिक मोर्चाको रूपमा रहेको मौलिक जरोकिलो पार्टीले राखेर लिएका आफ्ना चाहिँ धारणाहरूको बारेमा केही कुराहरू बताउन चाहन्छु। सर्वप्रथम त जरोकिलो महाअभियानले आधारशिला चतुर्शिलालाई आफ्नो आधारस्तम्भ मानिकन अगाडि बढिरहेको छ। विज्ञानको बुद्धि, प्रगतिको प्रगति, प्रविधिको प्रगति, धर्मको विवेक र स्तरीयताको सम्बन्ध। हामी अभियन्ता साथीहरूले धेरै जोड दिएर हाम्रो मौलिकता, हाम्रो संस्कृतिको संरक्षण हुनुपर्छ भनिराख्दाखेरि हामीले हाम्रो धर्म र संस्कृतिलाई जोड दिइकन धेरै नै कुराहरू बोलेका छौँ र यस बारेमा, हाम्रो बारेमा एउटा चाहिँ धर्मको बारेमा, संस्कृतिको बारेमा, यहाँको सभ्यताको चिन्तनलाई अगाडि बढाउने अभियान हो भनेर धेरै साथीहरूले यसलाई सकारात्मक रूपमा बुझिरहनु भएकै छ। सँगसँगै अझ जोड दिएर हामीले विज्ञानको बुद्धिलाई, प्रविधिको प्रगतिलाई अगाडि राखिकन त्यसपछि धर्मको विवेक र शरीयताको सम्बन्धलाई पनि जोड्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ। भन्नुको मतलब के हो त भन्दाखेरि हामी अनुसन्धानमा आधारित भएर, हामी अनुसन्धान र खोज, हामी सोचमा आधारित भएर, रिसर्चमा आधारित भएर अहिलेको नवीनतम विज्ञानको कसीमा पनि र धर्म, हाम्रो जुन रितको पद्धति छ, धर्मको पद्धति छ, तदनुरूप पनि नेपालको विकास, नेपालको उन्नति सँगसँगै सारा विश्वको उन्नति र विश्व शान्तिको लागि के गर्न सकिन्छ त भन्ने एउटा पहल कदमीमा चाहिँ छौँ। जरोकिलो महाअभियानले विभिन्न विषयवस्तुमा आफ्नो धारणाहरू राख्ने क्रममा आजको यस कोण सभामा हामीले विशेष गरी मूलत अहिलेको जल्दो बल्दो समस्याको रूपमा रहेको किसानको समस्या सँगसँगै सूचना प्रविधिको विधेयक, सँगसँगै सूचना प्रविधिको विधेयक, किसानको समस्या र यो जुन अहिले एमसिसी भनेर चाहिँ आइरहेको छ एउटा अमेरिकी सहयोग, त्यस बारेमा पनि आफ्नो धारणाहरू केही पूर्ववक्ता साथीहरूले पनि राखिसक्नु नै भयो। मूलत अहिलेको सरकार जो सरकारमा बसेर चाहिँ देशलाई हाँक्छु भनेर जो बसिरहेको छ, उसले नबुझेको कुरा के हो त भन्दाखेरि मूल कुरा भनेको अवधारणा नै हो, मूल कुरा भनेको सिद्धान्त नै हो र ऊ जुन सिद्धान्तमा टेकेर काम गरिरहेको छ त्यो सिद्धान्त नै चाहिँ अस्पष्ट भएको कारणले गर्दाखेरि भन्दा ऊ आफूलाई समाजवादी भन्छ तर किसान चाहिँ समस्यामा छ, भन्दा ऊ चाहिँ साम्राज्यवादको विरोध गर्छु भनेर चाहिँ भन्छ, उसका डकुमेन्टहरूमा चाहिँ त्यसरी लेखिरहेको हुन्छ, तर ऊ गर्छ के त भन्दाखेरि साम्राज्यवादीहरूका नीतिमा चल्नलाई चाहिँ ऊ चाहिँ घुँडा धस्नलाई ऊ तयार भइरहेको अवस्था छ। भन्नलाई चाहिँ हामी चाहिँ लोकतान्त्रिक, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर ऊ भनिरहेछ, तर लोकतन्त्रलाई चाहिँ यो निमोट्ने गरी उनले चाहिँ सूचना प्रविधि विधेयकहरू ल्याइरहेको छ। आज हामी यहाँ उभिएर जसरी चाहिँ कुराकानी गरिरहेका छौँ, हो यसरी कुराकानी गर्नु, छलफल गर्नु, आफ्ना कुराहरू राख्नु, स्वतन्त्रताका कुराहरू जुन चाहिँ हाम्रा वैदिक कालदेखिका मान्यताहरू हुन्। वैदिक कालदेखि नै हाम्रो मान्यता के छ त भन्दाखेरि वादे वादे जायते तत्त्वबोध, मतलब वाद विवाद गर्नु, सरसल्लाह गर्नु हाम्रो मौलिक पद्धति हो, हाम्रो जरोकिलो नै हो। र त्यसै गरी अब म नेवार समुदायमा हुर्केको बढेको भएको कारणले गर्दाखेरि मलाई के थाहा छ भन्दाखेरि हाम्रोमा टोल टोलमा धेरैवटा फल्चा हुन्छन्, एउटा मात्र होइन, धेरैवटा फल्चा।
यसको मतलब के हो त भन्दाखेरि फल्चा भनेको त्यो मान्छेहरू बस्ने, सरसल्लाह गर्ने, छलफल गर्ने, आपसी छलफलबाट त्यो कस्तो हुन्छ त भन्दाखेरि व्यक्तिबाट कुल, ग्राम हुँदै समाज र राष्ट्रसम्म पनि त्यो छलफलका कुराहरूलाई चाहिँ एउटा चाहिँ विचार मन्थन सङ्गठनमा ल्याएर तदनुरूपको चाहिँ के त के ठिक हुन्छ त, समाजलाई के ठिक हुन्छ त भन्ने निर्णय निर्क्योल गर्नमा व्यक्ति व्यक्तिहरूको सहभागिताको लागि ती फल्चाहरू व्यवस्था भएका थिए भने त्यो प्राचीन कालमा मध्ययुगीन अवस्थामा ती फल्चाहरूले एउटा चाहिँ कुराकानी गर्ने, छलफल गर्ने वातावरण तयार गरिदियो होला। तर अहिलेको नवीन प्रविधिमा सूचना युगको, सूचना प्रविधिको युगमा सामाजिक सञ्जाल नै ती फल्चाहरू हुन्। बाजे बाजे तत्त्व जायते तत्त्व बोधयतेको जुन प्रसङ्ग छ, ती कुराहरूलाई निचोडमा कार्यान्वयन गर्ने भनेको अहिले सामाजिक सञ्जालबाट मार्फत नै हो। र त्यो सामाजिक सञ्जाललाई कस्नु भनेको यो अधिनायकवादी जुन यो कम्युनिस्ट सत्ता छ, यो कम्युनिस्ट सत्ताले आफ्नो अधिनायकवादलाई लाद्नको लागि, आफ्नो विरोधमा कसैले आवाज ननिकालोस् भन्नको लागि उनले अहिलेको युगको फल्चा भनेर जुन मैले भने, अहिलेको युगको जुन चाहिँ वार्तालाप गर्ने, छलफल गर्ने जुन एउटा चाहिँ संयन्त्र छ, हो त्यसमा उनले चाहिँ सुरुमै प्रहार गर्न खोजेको हो। त्यस कारणले गर्दाखेरि सूचना प्रविधिको यो जुन विधेयक आएको छ, यो यसमा सच्चिनुपर्छ या यसमा चाहिँ लोकतान्त्रिक मूल्य मान्यता अनुरूप सूचना को सम्प्रेषणदेखि लिएर छलफलको वातावरणमा कुनै पनि प्रकारको बाधा अवरोध नआउने गरी यसलाई चाहिँ पारित गर्नुपर्छ। कसैलाई जिस्क्याएको भरमा चाहिँ 15 लाख जरिवाना, कसैलाई चाहिँ कुनै नेताको बारेमा केही कुरा उसले गरेको गलत क्रियाकलापको बारेमा बोल्दाखेरि चाहिँ 5 वर्ष जेल लगायतका कुराहरूले लोकतन्त्रलाई बलियो बनाउने होइन, यसले लोकतन्त्रलाई धराशायी बनाउने हो, मान्छेको अभिव्यक्ति स्वतन्त्रतालाई निमित्यान्न पार्ने नै हो। भने सँगै समाजवादी सरकार भनेर भनेको छ, तर किसान चाहिँ सडकमा आएर चिच्याउँदाखेरि पनि उनले अझै पनि किसानको समस्या समाधान गर्न सकेको छैन। यो प्रष्ट रूपमा वर्तमान सरकार जो चाहिँ समाजवादी सरकार भनेर आफूलाई भनिरहेको छ, कम्युनिस्ट सरकार भनेर जो भनिरहेको छ, उसको दुई जिब्रे, उसको चाहिँ दुई मुखे प्रवृत्तिको छरपष्ट उदाहरण हो। खासमा हाम्रो मौलिक पद्धतिमा धन आर्जन गर्नु, व्यवसाय गर्नु, उद्यमशीलता गर्नु र समृद्धिमा राष्ट्र र समाजलाई सघाउने व्यक्तिलाई श्रेष्ठी भन्ने चलन छ। श्रेष्ठीहरूले आफ्नो लगन, आफ्नो मेहनतबाट लगानी गरिकन चाहिँ धन उत्पादन गर्ने र त्यसलाई चाहिँ समाजको उत्थानमा लगाउने पद्धति हाम्रो मौलिक पद्धति हो। तर के त भन्दाखेरि धन जम्मा गर्नको लागि निर्लज्ज नाफाखोरी हाम्रो मौलिक पद्धति होइन। अहिले त आफ्नो नाफाको लागि, आफ्नो नाफा चाहिँ आफू कमाउने, तर आफ्नो नाफा कमाउनको लागि सघाउने कृषक जो किसानहरू छन्, हो ती किसान र कृषकहरूलाई अन्यायमा राखेर वर्षौँ वर्षसम्म पनि उनीहरूलाई दिनुपर्ने, तिर्नुपर्ने रकमहरू बक्यौताहरू चाहिँ बाँकी राखेर किसानहरूलाई मारेर एकदमै अधार्मिक रूपमा हाम्रो चाहिँ यो धार्मिक रूपमा त यो अधार्मिक भयो भयो नै, सँगसँगै कानुनको शासन छ भन्ने अहिलेको सरकारको चाहिँ खिल्ली उडाएर केही निश्चित वर्गका उद्योगी व्यवसायीहरूले चाहिँ चुनावमा भोट, मतलब चुनावको क्रममा चाहिँ चन्दा दिएकै भरमा उनीहरूले चाहिँ किसानहरूको जुन चाहिँ मेहनत छ त्यो मेहनतको चाहिँ कमाइलाई चाहिँ नदिने जुन अहिले वातावरण सिर्जना भएको यो अत्यन्तै निन्दनीय छ, यो अत्यन्तै चाहिँ यो अन्यायपूर्ण छ र यो अधार्मिक जुन यो कृति छ यसलाई निरुत्साहित गर्न, यसलाई रोक्नको लागि चाहिँ सरकार सँगसँगै सरकार एकदम नीतिगत रूपमा प्रष्ट हुनुपर्छ।
सरकारले यो एकचोटिको यहाँ चाहिँ केही किसान दाजुभाइ जो आउनुभयो उहाँहरूको यो एकचोटिको समस्या होइन, यो दैनन्दिनको समस्या हो, वर्षै वर्षको समस्या हो, जहिलेको समस्या हो। यसलाई नीतिगत रूपमै समाधान गरिकन किसानले आफ्नो उत्पादनको चाहिँ मूल्य तुरुन्तै तत्कालै पाउने व्यवस्था गरिनुपर्छ। यति मात्रै होइन, कृषि नेपालको अधिकतर जनसमुदायको पेसा हो या उसले गर्ने रोजगारीको एउटा चाहिँ साधन हो, उसले गर्ने कर्म हो। कृषि कर्ममा मान्छेलाई अभ्यस्त गराउने र कृषि गर्नको लागि मान्छेलाई अझ उत्साहित गर्ने सँगसँगै कृषिमा सरकारले योजनाहरू ल्याइकन कृषिमा युवाहरूलाई सक्रिय बनाउने, कृषिमा लगानी बढाउने, कृषिमा चाहिँ एउटा अनुदान दिइकन चाहिँ जुन एउटा चाहिँ कृषिको चाहिँ वातावरण बनाउनु पर्ने हो त्यो नबनाइकन कृषिमा जुन चाहिँ अहिलेको चाहिँ अप्ठ्यारा स्थितिहरू छन् त्यसलाई चाहिँ त्यसै छोड दिएर सरकारले यो चाहिँ गर्न नहुने काम गरेको र अधिकतम जनता संलग्न कृषिलाई चाहिँ सरकारले प्रवर्धन गर्नको लागि यसमा नीतिगत रूपमा स्पष्ट हुनुपर्छ। हाम्रो अझ त वैदिक कालदेखिको ऋषि कृषिको जुन अवधारणा छ त्यसलाई पुनर्जागरण गराउनुपर्छ। कृषिको पुनर्जागरणको लागि पनि मौलिक पद्धतिको हाम्रो कृषिको जुन छ त्यसको अध्ययन अनुसन्धानमा पनि जरोकिलो लागिरहेको छ। जरोकिलो महाअभियानको विभिन्न संरचनाहरूले त्यसमा काम गरिरहेको छ नै। र यदि सरकारलाई चाहियो भने हामीले मौलिक कृषिको पुनर्जागरण, हाम्रो कृषिको उपजलाई कसरी चाहिँ अहिलेको युग सुहाउँदो, नेपालको माटो सुहाउँदो हामीले कसरी चाहिँ लान सक्छौँ त भन्ने कुरामा सरसल्लाह चाहिएमा जरोकिलो महाअभियान जहिले पनि त्यो सरसल्लाह गर्न, सरसल्लाह दिनको लागि चाहिँ तयार छ नै। यसमा पनि नीतिगत रूपमा सरकार स्पष्ट भएर आउनुपर्छ। र सँगसँगै यो जुन यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा छ त्यसमा विदेशी सहयोगलाई ठप्पै गर्नुपर्छ भन्ने होइन, तर विदेशी सहयोग लिने नाममा आफ्नो कुनै पनि अडान नराख्ने, आफू नीतिगत रूपमा अस्पष्ट रहने, नेपालको कानुन, नेपालको संविधानलाई पनि चाहिँ कागजको खोस्टा मात्रै बनाइदिने, कानुन होइन त्यसलाई कागजको खोस्टा बनाइदिने, त्योभन्दा माथि रहेर विदेशीहरूको इसारामा, विदेशीहरूको चाहिँ उनीहरूको मातहतमा रहेर काम गर्दाखेरि नेपाली स्वाभिमान जुन चाहिँ हाम्रा पुर्खाहरूले अक्षुण्ण राखेका थिए त्यो स्वाभिमानलाई हामीले बचाउन सकेनौँ भने पुर्खाले हामीलाई धिक्कार्नेछ। हामीले केही क्षणको क्षणिक लाभलाई मात्र हेर्ने होइन कि दीर्घकालीन हाम्रो चाहिँ नीति के हो त भन्ने कुराहरू हामी आफै चाहिँ स्पष्ट हुनुपर्छ। र त्यसको लागि नै अघि नै मैले भनिहालेँ कि यी सबै कुराको लागि हामीले हाम्रो मौलिक अवधारणा के हो, नेपालको लागि सुहाउँदो के पद्धति हो, नेपालको लागि सुहाउँदो सिद्धान्त के हो, नेपालको आफ्नै सिद्धान्त छ, नेपालको आफ्नै अवधारणा छ, नेपालको आफ्नै मौलिक पद्धति छ, ती पद्धति के छ त, कस्तो छ त भन्ने कुराहरू चाहिँ सोध्नु छैन, त्यसमा अनुसन्धान गर्नु छैन। विदेशीले दिएका फोटोकपी पढेकै भरमा विदेशमा बनेका सिद्धान्त अवधारणाहरूलाई हुबहु ल्याएर नेपालमा लागू गरेकै कारणले गर्दाखेरि या गराउने जुन चेष्टा भइरहेको छ त्यसमा चाहिँ हाई हाई गरेर पछाडि गएकै कारणले गर्दाखेरि नेपालको अहिले जुन दुर्दशा छ त्यो दुर्दशा अहिले कायम भएको भन्ने कुरा पत्तै छैन र त्यसमा केही ध्यानाकर्षण भएकै छैन। मात्र के त भन्दाखेरि आफ्नो सत्ता लिप्सा, सत्ता वरपरका मान्छेहरूलाई रिझाउने, आफ्नो सत्ता टिकाउने मात्र चाहिँ खेल भइरहेको कारणले गर्दाखेरि नै नेपाल अहिलेको यो विकराल अवस्थामा रहेको छ र नेपालको अस्तित्वमा समेत जुन एउटा चाहिँ सङ्कटको बादल मनारिरहेको अवस्था छ। यी सबै कुराहरूलाई समाधान गर्नको लागि नै जरोकिलो मौलिक जरोकिलो पार्टी र समग्रमा जरोकिलो महाअभियानले सबैभन्दा पहिला मौलिक सङ्गठनलाई कसरी बलियो बनाउन सकिन्छ त भनेर विभिन्न सिद्धान्त, विभिन्न वादहरूलाई चाहिँ अगाडि ल्याइरहेको यहाँहरूमा विदितै छ। जस्तै हामीले नेपालको मौलिक दर्शन, नेपालको मौलिकतामा आधारित भएर आदरणीय गुरु डाक्टर निर्मलमणि अधिकारीले शरीरता दर्शनको अभिनिर्माण गर्नुभएको छ। त्यसै गरी राज्य राष्ट्र सिद्धान्तको बारेमा पनि धेरै चर्चा परिचर्चाहरू भइरहेको छ। राज्य राष्ट्र सिद्धान्तको आधारमा राजनीति चल्नुपर्छ। त्यसै गरी अर्थतन्त्रमा पनि हाम्रो मौलिक अर्थतन्त्रको कुराहरू छन्। समाज विकासको सिद्धान्तमा पनि हाम्रो मौलिक स्थितिगत्यात्मक प्रगतिवादको जुन सिद्धान्त छ, त्यसै गरी गुरुकुलीय शिक्षा पद्धति हुनुपर्छ भन्ने कुरामा हामीले निरन्तर बहस पैरवी गरिरहेका छौँ र यो बहस पैरवीले नै मौलिक अवधारणाको, मौलिक प्रतिमानको पुनर्स्थापना भइसकेपछि मात्रै बल्ल नेपालको उत्थान हुन्छ भन्नेमा हामी दृढ छौँ, विश्वस्त छौँ र यसको लागि सम्पूर्ण नेपाली जनलाई आह्वान गर्दछौँ र मौलिक जरकिलो पार्टी के हो यसबारेमा खोज्न, यसबारेमा बुझ्न, यसबारेमा हामीलाई सरसल्लाह र सुझाव दिनको लागि अपिल गर्दै आजको लागि मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु।